पानी आफै कहाँ आउँछ? आउँछ र है? कुकुरलाई पनि बोलाउँदा हामीले थाहा पायौँ भने खोज्दैछौँ, बेसरी खोज्दैछौँ। अब ड्रोनहरू पनि उडाएर हामी खोज्छौँ र भेट्यौँ भने त्यो मान्छेलाई यति ठुलो कारबाही हुन्छ। मरिमरि तल बगरबाट नसकी नसकी तानेर माथि डाँडामाथि पुऱ्याएर चाहिँ लगाएको पाइप कसैले काटिदियो भने त्यो श्रमदाताको मन खुसी हुन्छ। अमेरिका जस्तो देश होइन, शक्तिशाली समृद्धशाली सबै भएको देश, प्रविधिमा पनि उहाँहरू नै नम्बर 1, उनीहरूको त त्यत्रो ठुलो के अरे तपाईँको चाहिँ होइन विनाश भयो भने
अहिले चाहिँ यहाँ सहयोगी दाताहरूलाई मेयर साहबले खादा लगाइदिँदै हुनुहुन्छ। उहाँले चाहिँ आज कोकाहा खानेपानीको सहयोग लिएर आउनु भएको छ र यसरी
लगाउनु
अहिले चाहिँ मेयर साहबले यसरी यहाँ खादा लगाइदिँदै हुनुहुन्छ।
आफै लाउँछ, आफै लाउँछ, आफै लाउँछ।
यस्तो पनि हो क्या यो सिस्टम चेन्ज हो क्या यो।
अब एकछिन, अब यहाँ सुन्नु, त्यहाँ बसेर सुन्नु अलिकति, यता आउनु, यता यता यता, म यता छेउमा बस्छु, यता यता छेउमा बस्छु, कोही उता बस्नु, अलि यता, अलि यताबाट, यता अलि यताबाट होइन, तपाईँ पत्रकार चाहिँ अलि यताबाट भनेको। हो यसरी, हो यसरी, हो यसरी, हो यसरी, तपाईँहरू यता आउनु नि, यता आउनु, यता देब्रेबाट, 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 हो यहाँ यहाँ यहाँ, ल ल ल ल ल ल ल ल, धन्यवाद छ के अरे सहयोग लिएर आउनुहुनेहरूलाई। हामीले के अरे कोकाको पानी पहिला पनि लिएकै हो, यसपालि पनि अब आउँदैछ, त्यहाँ पर बाटोमा आउँदैछ। पानी भन्ने कुरा चाहिँ लिनु जानुपर्छ होइन, मान्छे पनि लिनु जानुपर्छ। मान्छे चाहिँ तर अटेरी हुन्छ, लिनु जाँदा पनि कोही चाहिँ आउँदैन, तर पानी चाहिँ लिनु गएपछि आउँछ है। पानी आएन भनेर गुनासो कतिले के गर्ने, गरी खानै पर्यो है, गरी खानै पर्यो। कतिले चाहिँ पानी आएन भनेर गुनासो गर्नुहुन्छ। पानी आफै कहाँ आउँछ? आउँछ र है? कुकुरलाई पनि बोलाउँदा भनेपछि पानी त त्यसले बुझ्दैन हाम्रो भाषा, लिन जानुपर्छ। पानी लिन गएका छौँ हामी थुप्रै ठाउँमा आएको छ, त्यसले गर्दाखेरि आजसम्म पनि त्यत्रो ठुलो सङ्कट छैन होइन। म आउनु अगाडि असोजदेखि सङ्कट हुन्थ्यो होइन, घर अगाडि अगाडि च्याम्बर बनाएर त्यहीँ बास बस्नुपर्ने स्थिति हुन्थ्यो, छिमेकीमा झगडा हुन्थ्यो होइन, तैँले धेरै तानिस् मैले तान्नु पाइनँ भने झगडा हुन्थ्यो। त्यो स्थितिलाई हामीले अहिले न्यूनीकरण गरेका छौँ। राम्रो बुझौँ है, अरूलाई पनि बुझाउनुपर्छ। खानेपानी भनेको जहिले पनि यसको समस्या रहिरहन्छ, संसारमै रहिरहन्छ, नेपालमा मात्रै धरानमा मात्रै होइन है। अहिले भेरेटार जाउँ त्यहाँ पनि समस्या नै छ, डाँडा बजार जाउँ त्यहाँ पनि समस्या नै छ, राजा रानी पनि जाउँ त्यहाँ पनि समस्या नै छ होइन। जति डाँडा डाँडामा बस्ती हुन्छ उति झन् साह्रो समस्या हुन्छ, किनभने त्यहाँ कहाँबाट ल्याउने भन्ने चिज। किन पानीको समस्या छ त, यो बारेमा अलिकति बुझ्नुपर्छ, मिडिया मार्फत पनि मैले भन्नुपर्छ। भन्दा वन जङ्गल नासिँदैछ मासिँदैछ होइन। हिजो 50वटा रुख थियो भने जङ्गलमा आज 30वटा छ है, भोलि जाँदाखेरि तपाईँको 20वटा होला। त्यो जङ्गललाई संरक्षण कसले गर्ने होइन? नेपालको जङ्गललाई संरक्षण गर्नलाई इन्डियन आएर त गरिदिँदैन होला होइन। धरानको जङ्गल संरक्षण गर्नलाई होइन पोखराको मान्छे आएर त संरक्षण गर्दैन होला। भन्नुको मतलब वन जङ्गललाई संरक्षण गर्नुपर्छ। वन जङ्गललाई संरक्षण गरेपछि होइन बल्ल चाहिँ नि पानीको मुहानहरू संरक्षित हुन्छन्। अब जस्तै यहाँ अहिले घाम लाग्छ, ऊ त्यो रुखको यो यत्रो सानो छ यो स्वामीको रुख, यसको छरीमा बस्दा अलिक शीतल हुन्छ नि होइन, के हुँदैन? यति नाथे एउटा सानो बिरुवाको फेदमा बस्दा त हामीलाई शीतल हुन्छ भने यतैभरि घना जङ्गल भयो भने त कति शीतल होला। त्यो शीतल र शीत एउटै कुरा हो। त्यो शीतबाट सिम बन्छ, सिमबाट खोला बन्ने हो, खोल्सी बन्ने हो, खोला बन्ने हो। यो कुरालाई बुझ्नु पर्यो हामीले है। त्यसले गर्दाखेरि वन जङ्गल संरक्षणमा हामी सबैजना लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ। नगर प्रमुख मेयर साम्पाङ मात्रै लागेर हुने होइन है, हामी सबैजना लाग्नुपर्छ। यदि हामीले हाम्रो पानीको मुहानहरू संरक्षित गऱ्यौँ भने पानीको समस्या होइन हामीले चाहिँ नि समाधान गर्न सक्छौँ बिस्तारै, गरेनौँ भनेदेखि पानीको दुःख भइरहन्छ। धरानमा पानीको दुःख पहिल्यैदेखि, धेरै पहिलादेखि थियो होइन। पहिला बस्ती सानो थियो, थोरै पानी चाहिन्थ्यो, अहिले बस्ती ठुलो छ। पोहोर परार मात्रै मैले डाटा हेर्दाखेरि 1863वटा धारा होइन, म आएको 1.5 वर्ष अगाडि कतिवटा धारा थपियो त भन्दा 1863वटा थपियो भनेर आयो। अब 3 वर्ष जति हुन लाग्यो होइन, हेर्दाखेरि 4000 जति धारा नयाँ त थप्यौँ होला हामीले होइन। पुरानो घर छँदैछ, त्यसमाथि नयाँ घर 4000 थपिँदा त्यो 4000वटा धारा होइन लाई चाहिँ नि हामीले पानी दिनु पर्दाखेरि प्रत्येक साल पानीको समस्या होइन तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीले मुहान थपिनौँ भने बढ्दै जान्छ, बढ्दै नै जान्छ। त्यसले गर्दा जनसङ्ख्या बढ्दै जान्छ, पानीको मुहान पनि थप्दै जानुपर्छ होइन, हो कि होइन भन्नु? 4जना परिवारलाई यति यति चामलले चाहिँ नि पुग्थ्यो, अब 8जना परिवार थपियो, यति चाहिँ चामलले खा पुग्छ त? पुग्दैन नि होइन। 20जना परिवारको सदस्य थपिसक्यो, यति नै चामलले पुग्छ त? पुग्दैन। भने जस्तो जति मान्छे थपिन्छ त्यति चामल पनि हाल्नुपर्छ भने जस्तै जति सहर विस्तार हुँदै जान्छ, प्रत्येक वर्ष प्रत्येक महिना विस्तार हुँदै जान्छ, त्यति नै पानीको मुहान पनि थप्दै जानुपर्छ। अब पानीको मुहान छ भए पो थप्नु, त्यसले गर्दा पानीको मुहान संरक्षण पनि गर्नुपर्छ है। अब चाहिँ नि असार साउनमा हामीले वृक्षारोपण गर्नुपर्छ। त्यो कोकाको शिरमा पनि हामीले चाहिँ वृक्षारोपण गर्नुपर्छ। कोकामा पानी रहेछ ल्याइयो भन्ने मात्रै होइन, अब त्यो पानीको स्रोत दीर्घजीवी होस्, पछिसम्म रहिरहोस्, 50 वर्ष 100 वर्षसम्म रहिरहोस् भने त्यो इलाकामा वृक्षारोपण गर्नु पर्यो, त्यो इलाकामा लाग्ने डढेलोहरू निभाउनु पर्यो। मैले भन्न खोज्दैछु यो कुरा। हिजो हाम्रो चाहिँ नि होइन कार्यक्रमले गर्दाखेरि म फारलेन बनाउन जान भ्याइनँ, नगरसभा थियो बिहानदेखि, अब बैठकको बैठक, दिनमा नगरसभा, बेलुकी पख फायरलेनमा पठाएको टोलीले आगो लागिरहेछ अरे भनेर भन्नु। अनि त्यसमा चाहिँ नि मार्नका लागि हाम्रो प्रसादजी है, महाकुमजी, हाम्रा चाहिँ नि के अरे नगर प्रहरीका भाइहरू, दमकलका भाइहरू, अनि अरू पनि तपाईँको त्यहाँ स्थानीय को को हुनुहुन्थ्यो उहाँहरू जानुभयो र राति आगो निभाउँदै देखेको थिएँ मैले 9 बजी 10 बजी होइन। हामीले किन त्यो चाहिँ नि आगो लगाउँछौँ त्यो जङ्गलमा क्या, म यो चाहिँ नि मिडिया मार्फत भन्न चाहन्छु, को हो त्यो त्यस्तो गर्ने चाहिँ, किन लगाएको होइन? मसिनो बिरुवाहरू सबै डढेर जान्छ। के छ भने ठुलो बिरुवा हामी जस्तो हो, मसिनो बिरुवा चाहिँ हाम्रो छोराछोरी जस्तो हो क्या। अब ठुलो बिरुवालाई त डढेलोले खास त्यस्तो समस्या गर्दैन, तर सानो बिरुवा त मरेर जान्छ नि त, मर्दैन हो। अनि ठुलो बुढो रुख ढलेर जान्छ, अनि मसिनो बिरुवा पनि सबै जलाई पठाइयो भने भोलि चाहिँ नि तपाईँको रहन्छ त जङ्गल? रहँदैन। त्यसले गर्दाखेरि त्यो जङ्गल संरक्षण गर्नुपर्छ, डढेलो नलगाइदिनु होला कसैले पनि है। कोही कोठाला अथवा कोही चाहिँ नि होइन घाँसे दाउरे अथवा को हो त्यो त्यसो गर्ने, त्यसो नगरिदिनु होला भन्ने हाम्रो अनुरोध छ। हामीले थाहा पायौँ भने खोज्दैछौँ, बेसरी खोज्दैछौँ, अब ड्रोनहरू पनि उडाएर हामी खोज्छौँ र भेट्यौँ भने त्यो मान्छेलाई यति ठुलो कारबाही हुन्छ है, त्यो भनेर साध्य छैन। त्यसले गर्दाखेरि त्यो खालको कर्म, त्यो खालको कुकर्ममा नलाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु त्यो चिज। र तपाईँहरूले चाहिँ नि अब यो सहयोग गरिराख्नु भएको छ, थुप्रै खालको सहयोग गर्नुभएको छ होइन, श्रमदान गर्नेदेखि लिएर पाइप तपाईँको चाहिँ नि दिनेदेखि। तपाईँहरूले किनेर दिएको पाइप जल्दाखेरि मन कस्तो हुन्छ तपाईँहरूको? खुसी लाग्छ? कसैलाई खुसी लाग्छ त? लाग्दैन। मरिमरि तल बगरबाट नसकी नसकी तानेर माथि डाँडामाथि पुऱ्याएर चाहिँ लगाएको पाइप कसैले काटिदियो भने त्यो श्रमदाताको मन खुसी हुन्छ? हुँदैन, कसैलाई पनि खुसी हुँदैन। अनि त्यो पाइपबाट आएको पानी खाने मान्छेलाई खुसी मिल्छ? मिल्दैन। त्यसले गर्दाखेरि त्यस्ता खालका कुकृत्यमा, त्यस्ता खालका तपाईँको चाहिँ पाप कर्ममा कोही पनि नडुब्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर देशलाई बनाउने हो, बिगार्ने होइन, बिगार्न हुँदैन होइन। बिगार्न चाहिँ फेरि सजिलो छ होइन है। अब यो रुख रोप, यो बिरुवा रोप्नलाई कति लाग्यो होला है, पानी लाउँदा लाउँदा बल्ल यसो भयो। अहिले चाहिँ काट्नु पर्यो भने होइन, प्रसादजीले काट्नु पर्यो भने एकै छम्कोमा जान्छ होइन, दुई सेकेन्डमा सक्यो। अब बढाउनु चाहिँ हामीलाई 10 वर्ष लाग्ने, अनि बिगार्न चाहिँ 5 मिनट लाग्ने।
बिगार्नेतर्फ लाग्नु हुँदैन। नेपाली समाजलाई मेरो अनुरोध छ, बिगार्नेतर्फ लाग्नु हुँदैन। हामी ध्वंसकारी, विनाशकारी, बिगार्ने भएकै कारणले देश कहिले बनेन है। इमान्दार भएर हामी बनाउनेतर्फ लाग्नुपर्छ, त्यो म आह्वान गर्न चाहन्छु। भोलि हाम्रो चाहिँ नि पाइप तान्ने दिन है, त्यो बगरैभरि हाम्रो श्रमदाताको उपस्थिति होस्। त्यहीँ आइपुगेको छ, 11 र 17 त त्यहीँ हिँड्दै आउँदा पनि हुन्छ होइन, 16बाट पनि हिँड्दै आउँदा पनि हुन्छ। अलि टाढा टाढाका साथीहरूलाई चाहिँ हामीले चाहिँ नि होइन अब बस पनि पठाइदिनुपर्छ होला, त्यो म्यानेज गर्नु होला। साथीहरूलाई म भन्न चाहन्छु, हामी सबै मिलेर अभियान चलिराखेको छ। यो अभियान अत्यन्तै तपाईँको चाहिँ नि होइन ठुलो अभियान हो। यसले चेतनाको विकास गरेको छ क्या। सबभन्दा ठुलो विकास भनेको चाहिँ मान्छेले कुरा बुझ्नु हो। मान्छेले कुरा बुझेन भने भइराखेको पनि बिगारिदिन्छ। त्यसले गर्दा मान्छेलाई कुरा बुझाउनु चाहिँ सबभन्दा ठुलो विकास हो। त्यही विकास हामीले आज गरिराखेका छौँ र त्यसमा तपाईँहरू पनि जोडिएर यसरी चाहिँ बिहानै आउनुभयो, खुसी लागेको छ। तपाईँहरूले गरेको सहयोग चाहिँ नि धरानको उन्नति प्रगतिको लागि हो, देशको उन्नति प्रगतिको लागि हो, यसरी बुझ्ने हो कुरा। धरानमा थुप्रै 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 सुधारहरू हामीले लिएका छौँ। सबभन्दा ठुलो सुधार चाहिँ मान्छेको सोच विचार परिवर्तन ल्याउनु गर्नु छ। त्यो सोच विचारमा थोर बहुत हाम्रो परिवर्तन नभएको भए यो अभियान चल्दैन थियो, होइन, चल्दैन। मान्छेको सोचाइलाई नराम्रो तर्फबाट राम्रोमा ल्याउने, होइन, मान्छेको कुरा काट्ने भन्दा पनि होइन मान्छेलाई सघाउने, सहकार्य गर्ने भन्ने मनोविज्ञानको सिर्जना गर्नु चाहिँ ठुलो विकास हो। त्यसतर्फ हामी गइराखेका छौँ र सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। मान्छेको परिवर्तन गर्नु, मान्छेलाई सुधार्नु भनेको चाहिँ यो बाटो बनाउनु, भवन बनाउनु, पुल बनाउनु, के के गर्नु भन्दा त्यो भौतिक विकासभन्दा ठुलो विकास हो क्या। त्यो विकास चाहिँ हाम्रो यो अभियानले बिस्तारै ल्याइराखेको छ। होइन भने तपाईँको धरानको युवा ऊ पर पटनाली माथितिर तपाईँको चाहिँ नि होइन भएको माथि डाँडामा 2 घन्टा हिँडेर चाहिँ आगो निभाउनु किन जान्छ? बिस्तारै मान्छेले कुरा बुझ्दैछ, कुरा बुझाउनुपर्छ। अब यो जङ्गलको संरक्षण हामी सबैले मिलेर गरौँ, होइन? त्यहाँ के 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 समिति छ, वन छ, के छ, है खोइ अब छ कि छैन कुन त, खालि के के भन्नु चाहिँ आउँछ, तर उहाँहरूको भूमिका चाहिँ के त खोइ, होइन? जहाँ पनि हामीले पुगेर निभाइराखेका छौँ यो इलाका, यो चाहिँ मुहानदेखि यहाँसम्मको इलाकामा जति पनि डढेलोहरू गएको छ त्यो निभाउनलाई हामी पुगेका छौँ, म पुगेको छु, होइन? र हाम्रो अभियानमा जोडिएका श्रमदाताहरू पुग्नु भएको छ। त्यो बराह क्षेत्र हाम्रो इलाका त होइन, होइन? क्षेत्राधिकार त बराह क्षेत्र भनेको त अर्कै पालिका हो, तर त्यहाँ माथि आगो लाग्यो भने पनि धरानबाट हामी गएर निभाइराखेका छौँ, होइन? त्यहीँको मान्छेहरू पनि उठ्नुपर्छ भन्नु खोज्दैछु क्या मैले यहाँ, होइन? त्यहीँको स्थानीय मान्छेले गर्नु पर्यो नि। तल आउँदैछ डढेलो, मेरो त घर माथि छ भन्छ, एकैछिनमा उदेर आएर घर जल्छ अनि यहाँ हुँदै बस्छ, होइन? अमेरिकामा त्यस्तो भयो, अमेरिकामा होइन, क्यालिफोर्नियाको लस एन्जलस भने त्यत्रो ठुलो सहरमा तपाईँको दन्दनी त होइन 50 तले गगनचुम्बी भवनहरू, त्यो बिल्डिङहरू जलेको देख्दा है हजारौँ लाखौँ मान्छे चाहिँ विस्थापित भएर खरबौँ खरबौँ होइन डलरको चाहिँ नोक्सान भएको देख्दाखेरि हामीले त्यहाँबाट सिक्ने कि नसिक्ने? आगो भन्ने कुरा चान्चुने कुरा रहेछ त। अमेरिका जस्तो देश होइन, शक्तिशाली समृद्धशाली सबै भएको देश, प्रविधिमा पनि उहाँहरू नै नम्बर 1, उनीहरूको त त्यत्रो ठुलो के अरे तपाईँको चाहिँ होइन विनाश भयो भने यो आगो भन्ने चिजलाई सानो हुँदै गर्दाखेरि नै त्यहाँ गएर चाहिँ तपाईँको निभाउने हामीले कोसिस गरौँ। म भन्न चाहन्छु, धरानको नगर प्रमुख चाहिँ ताप्लेजुङ जानुपर्ने आगो निभाउनु होइन, उता चाहिँ नि होइन जानुपर्ने, उसको टोली जानुपर्ने, किन जानुपर्ने? त्यहाँको मान्छेले निभाउँदा के हुन्थ्यो? अनि हरेक ठाउँमा चाहिँ सामुदायिक वन हुनु अरे, के हुनु अरे, उनीहरूको काम चाहिँ के हो त? त्यस्तो होला नि त होइन, डढेलो निभाउने, रुखहरू अनधिकृत तरिकाले होइन गैर कानुनी तरिकाले काट्दैछ भने बचाउने होला नि। छक्क पर्छु। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। यो इलाका सबैजना, मैले भनेको कि मैले त्यसै भनेको छैन, श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, मैले त्यसै भनेको होइन। एकचोटि श्रमदाता बनिसकेपछि यो देशको माया लाग्छ।
सबैजनालाई श्रमदानमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने पाउने उद्देश्य, पाउने स्वार्थ नराखिकन दिने उद्देश्य र दिने तपाईँको चाहिँ एउटा होइन सहभागिता र योगदानको भावनाले आउने व्यक्तिलाई चाहिँ श्रमदाता भनिन्छ। श्रमदाताभन्दा ठुलो चाहिँ मेरो लागि कोही पनि छैन। त्यो चिज हो। र यति भन्न चाहेँ। भन्दा त थुप्रो छ, के अरे दिनभरि भन्दा पनि सकिँदैन, धेर तर नभनौँ होइन। मोबाइलको ब्याट्री पनि स्विच अफ हुन आँट्यो होला, तात्यो होला, त्यो चिज छ। हाम्रो समस्या हामी आफै समाधान गर्छौँ है, पब्लिक आफैले समाधान गर्नुपर्छ भन्ने कुराको उदाहरण तपाईँहरूले दिनुभएको छ। नमस्कार छ, जय होस् सबै, धन्यवाद। ल अब फेरि अर्को छ भन्ने छ।